दकन तरकारी नेमाल जा बजि नेमाल।
मन्ता आलु प्याज वा नेता सामान क गाठामग
बन्ता।
वरा गना छ्यो।
उयो किन क
ए
थना दुमजी न क
बाटो खर्च रे होला।
कता
वता झी नेता छेनु वटा न खर्च नेता बिया।
बजि नेता। ने ठिकना बिमाल
ने उ देखा यंकिन क
जी खुया मासी वलका।
मखु जिखै मखु।
जिला
जिवाता तापामा
वटा
नेता जाति क वो मनुता वाता पासा लोक
खम्या छु न्याउ
ए गाथा मग देखि अझ कतामारी छाले।
वाता पासा वो मनुता से मिसा मा क गाथा मजा मिसा
ए
झी पुतली पानी मेटो जुङाले अथवा वर्ष दिने जाए मेटे मजिल अथवा वटा व्याङ्गे जुलक
मिसा वो याक्चा दिन नि
आन्छे मेटे मजुल होला।
वो पासा मा जुलो क वो
अथवा व्याङ आनि अलि पाटनी मेटे जुला।
ए
उन्ने वो सामान वो पासा मा जुलो क वो याक्चा जुलो नि वो पासा मा जुलो
ए गाथामग त पासा चाहिँ कतामारी।
थो झी मेटो जुङा
तरी म पुतली तेमा अब मचामा जुलका।
ए सुसु तयारी हाले।
कोला थो हलु ताब्या जुल, थो मुस्या ताब्या जुल, थो ची ताब्या जुल, थो जाक बजी ताब्या जुल, अहिले थो जाकी आलु मन्टा प्याज
ए
वा उन्ने वो सामान जुलो क
ए
उली देख बियाको भएता मर्ग
वाता नेता वो नेता जाम ल क वो ज्याला।
ध्यान के मजुला।
बजा जाना के मजिर गरे देख बिया बिया।
का खोइमा छमा बिस्तारै छनक।
ए
बाबुकाई।
ए अब टोल टोलमा चाहिँ यो गाठामग चरे मनाउनको लागि तयारी भइरहेको छ होइन?
हजुर
विशेष गरी नेवार समुदायले चाहिँ यो किन मनाउँछ?
हजुर, त्यो परम्परादेखि चलिआएको,
ए यो टोलको मान्यता के हो त? यहाँ टोलका समुदायले के आधारमा मनाउँछ?
त्यो परम्परादेखि चाहिँ पहिलेदेखि आएको त्यो चाहिँ हाम्रो चाहिँ नियम अनुसार
होइन, के को लागि मनाउँछ भनेर?
त्यो हाम्रो चाहिँ नियम त चाहिँ नेवारको चाहिँ नियम शुद्ध गर्नुपर्छ, चोखो गर्नुपर्छ।
ए घर चोख्याउनलाई, टोल चोख्याउनलाई।
आज
ए अब यो दत्तात्रेयको कतिवटा बनाउँछ?
अब
यहीँ चोकमा दुईवटा बनाइसकेको छ होइन?
यहाँ यो दुईवटा होइन, त्यो एउटा मात्रै नै हो। यो एउटा यहाँ चाहिँ बाल्छ, एउटा चाहिँ त्यहाँ लगेर बाल्छ।
ए ए
त्यहाँ पछाडि चाहिँ गणेश थानमा अघि पाँचवटा भएको लाइन पाँचवटा बाल्छ।
लाइन बाल्छ। किन एउटै टोलमा पाँच पाँचवटा लाहोरी बाल्छ होला?
त्यो त पाँचै टोलको ल्याएर चाहिँ एक ठाउँमा बाल्नु ल्यायो, त्यो देउता मान्नु ल्यायो।
ए भन्ने गरिन्छ यो चाहिँ गाठामग चाहिँ देशभन्दा बाहिर होइन, आफ्नो घर आँगनभन्दा बाहिर बाल्ने चलन छ भन्छ नि होइन? त्यसो भन्दा अहिले बाल्ने ठाउँ चाहिँ पहिला घर आँगन थिएन?
अब त्यो अरू ठाउँमा हुन्छ कि हुँदैन त्यो थाहा छैन। यहाँ भक्तपुरमा चाहिँ टोल टोलमा हुनसक्छ।
ए त्यसो भन्दा गाठामग भनेको को हो नि?
गाठामग भनेको अहिले चाहिँ सुरको त राउन्ड जस्तै भन्नु पर्यो। यो अहिले चाहिँ गाठामग भनेको चाहिँ घण्टाकर्ण भयो, धार्मिक लाइनमा घण्टाकर्ण भयो यो पहिला सुर।
ए
अब पछि आउँछ मेघासुर आउँछ, त्यस्तो त्यस्तो टाइम टाइममा महिना महिना।
ए यसले राक्षसको रूपमा पुज्नुहुन्छ कि अब देउताको रूपमा? यो चाहिँ राक्षसको रूपमा पुज्नुहुन्छ कि देउताको रूपमा?
यो राक्षसको अनुसारमा आएको यो घण्टाकर्ण भनेको।
ए
त्यसको चाहिँ देउताको नाम नसुन्ने, कानमा नसुन्ने भन्ने घन्टा राखेर घन्टा बजाउँछ।
घन्टा राखेको हुन्छ भन्छ होइन? ए यहाँको मान्यता, यहाँ टोलवासीहरूको मान्यता पनि त्यही हो होइन?
हजुर।
यहाँका टोलवासीहरूको मान्यता पनि त्यही हो। ए ल धन्यवाद।
हाम्रो पुरानो थिति पुरानोबाट बनाइराखेको है, पुरानो परम्परा भनौँ न, परम्पराकोदेखि चाहिँ बनाइ आउने अहिलेसम्म हामी भएर बनाए आउँदैछु। त्यो चलाउनु पर्छ भने, कार्य चलाउनु पर्छ भने हाम्रो त्यही भएर कारण। नमस्कार।
परम्परा धान्दै हुनुहुन्छ होइन?
हजुर, परम्परा भनेर भन्छ।
ए
युवा भाषा ढाउसा नापाल निसेन चले आएको हो। थिति बिथि ढाठे गाठा देख्यो झिसन टोट मट आटक टो मटसी देखाउ आए चल्ल थो चले या मरका अझ कापिन्टा न धय छे पुन्टक न छु प्रवेश न चिज वास तिमी
छ्या मान्या मोले थो पर्व।
अचले अचो नेपालले चाहिँ छुराल्ला छ छमा दैत्य असिङके घण्टा कर्ण र घण्टा सुर गर्दा नि युवा प्रत्याभास घण्टा कर्ण लाल मलाई जिउ युवा भाषण चाहिँ गाठामग ढायो छुरा ठो छमा दैत्य ख दैत्य जुले ठटा चाहिँ झि दुःख बिउले त्वाले फुक झि मानव मुङ चाहिँ ठटा जोङ चाहिँ ठटा ठे जले म ठटा गरेर जले टाटो नापा अथवा गु युटा अचिस थो खा उ थु इलेर गजी ढाम फा बाजा बाजा गुली वाना गुली ओला मुखला गुली छिटक वाने टुका छिस बाजा
गो इलिया खा खा थो। नेपाली चाहिँ के माने ख न ए माने ख कि फरक।
वही तरिका छिस माने हुआ छ गए सिकावट डनी
ए नेपाल छि अच्छी कुनै 70-80 वर्ष दतजी।
जिल्ला अठङ्गले 76 वर्ष 76 वर्ष।
76 वर्ष। नेपाली चाहिँ सिउ सानो थे खला कि फरक।
जी भाषण सुसाल निसिन जी सुसाल निसिन चुरासा जी नपक ध्यान र नप ध्यान मुस्त मुङ अहिले छाली नि र छाली ट्वाले छाली नेठु पेटु गाठु छक्ले बक्ले उठे आओ देखेउ उठे देख जी अहिले छाली नियो र छाली फुवाने न डग मगला ठज ठज चलन यो टाटो अहिले अठङ्गने छाली निदाको ढावाने बोले सुयान छेन किसान रसन छाली मोटो अड्डो पिङ्गे कय चाहिँ झिसन ज्या चले आयो चल
छे काने हो मला। देखो। ए अहिले खोप त हुँ चाहिँ रङ्गी चङ्गी त नेपाली दल हाटे।
द वो नेपाली से देख अठे देख टाटोले वो घन्टा गर्ने आओ मतलब चाहिँ गाठामग आओ छमा वा खयाओ रूप तय चाहिँ देख टाटा
खास त गाठामग र्यामा गजौ चरित्र र्यामा ख।
खास चरित्र ठोएर गरे ढाटो द अब छमा सुरा हो आओ चरित्र झिस स्वयं
अहिले थो छेनिसी चाहिँ व्यङ्गन हयु मुला।
हजुर।
थ सिजुको चाहिँ व्यङ्गन हयु।
ठो ठङ ब्याङ्के र्याउ छु हल्ला छ ठो ठङ्कल ब्याङ्के उपल्ला हो ठो असारे आओ छिस सिनाज्या सिनाज्या र्याउ छु हल्ला छ वापिवाने हो वापिवाने बेले चाहिँ चा छिस बुपाले माल चा पाले बेले बिहान कि पटाइङ त हरेक त पालिउ मगला वो पालिउ जोले अपुन कि पटाङ्ग त फुक सिका हरेक जुगु जोले फमिउ शुद्ध त ठेङ्क बे मरक ठङ ठङ्कुन्या दिने उपल्ला त वो असार सी मरजा म ठङ हे ब्याङ्की रायो दौन मकुटो ब्याङ्के असार फुक सिरे वापिजा सिरौ जोले को ठङ ब्याङ्के ज्यान ठङ जु अहिले घन्टा देखेको न ठङ लाग्छ
ए अहिले थङखुनु या बाउ बिउन चलन त मुला।
हजुर।
बाउ बिउ चलन।
बहु बेउन बहु बेउ चलन ल्यायो चिज चुराला झिछे देखे न मुला चा ओपाला गना गना चा ओपा भएन डोका डोका त हेरे चाहिँ डोपा डोपा ठजौ चार डोपा तिन डोपा त ठजौ तेला काका हय चाहिँ वो छे देखा अपा चा अपा देखा जुले अहिले वो सुरासा अझ शुद्ध त हरेक त भूत प्रेत त हरेक वही अहिले वमिउ लागि चाहिँ पन्छ्या मरक अहिले ठाउँ छे बहु बेउडक भिङ्क आजाजु तया पराक्रम याङ चाहिँ छु या फैचा या डुगुचा घुमास्या उप दक्षिण दतले फैचा भ्याउँचा स्याउ याइ मकुसा भ्याउँचा माले लुइके मफुट हाल्लसा डुगुचा स्याङ फयाथे अहिले दाजु किजा छमा माछा काला त छेदा ग्वाली छेदाने दा ग्वाली चाली यो टोपु द छचा भए नकेउ चलन
ए ए अहिले थङ हानु बोक्सी पूजा नै यही रह्यो खाँदा मुला।
अब बोक्सी त्यो तान्त्रिक या पनि ठाउँ वो ठाउँ ख वो न ढाटो न्या कि बोक्सी पूजा या पनि गठे यही हो तान्त्रिक जी क्या विषय टाइम बा राचिदा काले
झिँदै तले दल आज संस्कार।
झिसा मखा नापाला बोक्सी पूजा ने काले बनी चाहिँ 11 बजे लिपा 12 बजे आउ टाइम प्याने मुजु बोक्सी त वही प्याने मात्रै नि मस्त छपुन अझ किसिममा झिसन ढाउ जग्गा न्यटा तिया।
ए
अहिले व बोक्सी पूजा यो भने चाहिँ थो पुया कलाली नि कलाली ठ्याक्क लाका हाल्यो। वो कि ठ्याक्क तया चाहिँ अघि कटामारी जात हुँदैन कटामारी दिएका अझ पनि कटामारी चाहिँ दिएका न वो मिसल अझ जसै ढाम हाल हुँठ जो डोका अझ डोका चाहिँ छया हरेक या युड न्य जग्गा ठुली जग्गा छिस न्य त्यहाँ उकि विषय उप न्य त्यहाँ हो
ए उन लिपा थो गाठामग चर्या बारे धैर्य थि न्यो त्यो चाहिँ वर्षया विविध चाहिँ चाडपर्व थङ्कुन चाहिँ सुरुजी राहो मलाई
अहिले थो चाड पर्व सुरु उडक ढाउ छोरा सा थो गाठा मग सिधै हो चाड पर्व सिधै उडक ढाउ छौ अठुकिल चाहिँ भएउ झिउ निवाया ठिठिके भए ठकिल चाहिँ सुर जुवा हो अथवा गाठा मग याओ ठाउँ गाठा म वे टुङ्कानी हिँड्छ बनी
सुरुजी लागि सिराइबरी। ए ए
छु ढाटौ डर सा झिपु मस्त बोले का गाठा म वे टुङ्का ओलो लागि मिठा पिया छेवा बोले अरे लाज बच्चा का हाटला लाज जान्न कि हुग कठौँ गाठा म चरे आओ लाओ जाओ नेमा नै ए छौ लाजा नेमा ठोखान टाइटौ अहिले ऊ पूर्वकाल ठौ उयो छको चासा झिला गयो ठेको झिन टन्डक मतलब वो चलन जिए आए जाति फेरि आउँछु फेरि ठेन्टु जुल लाओ जाओ नै चलन अगुमास्या ठो नज आछिन ताल छे बाउबी पनि भे जुल मलाई अहिले वो छे बाउबे उठाउ फुकन्सिया दैउ मुख नु छे दैको पनि ठङ चाहिँ चरे गाठा मग चरे डगर या ठो अति ठो चरे त ठजो चरे लक्ष्य छक उयो ल चरे चरे मुखला
ए ए भेने चरण त लागो जाउने चरण ए ए ए अँ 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 चरे मध्ये चाहिँ कराउ चरे रही मलाई।
ठो गाठा म चरे हो अहिले मा पसा चरे हो पसा चरे हो उपमाने हो झिक निवाया तसी छे पूजा यही बोले छे बाउबे ठो छे बाउबे हो नि ठो भिङ्कैमा छे त भिङ्कैमा टाइयो पसा चरे हो ठो गाठा मग चरे हो
अँ ए ए छिउ न कनेछ
झुना शेर
सेर सुखा
शेर ज्याख्वा ज्याख्वा
ए ज्याको। ए
अहिले।
मेरो नाम लक्ष्मीप्रसाद प्रजापति।
ए यहाँ दत्तात्रेयमा गाठामग चरे मनाउन आउनु भएको छ, हेर्न आउनु भएको छ होइन? तपाईँको आफ्नो टोलमा सम्पन्न भयो कि कसो?
टोलमा चाहिँ सम्पन्न भयो। अहिले त्यहाँ सम्पन्न गरेर चाहिँ यता दसपालमा हेर्न आएको।
यसपालि अलिक चाँडै नै आयोजना गरियो है,
अलि चाँडै नै भयो, नत्र 5-6 बजे मात्रै हुन्थ्यो।
किन त्यस्तो?
अब केटाहरू अलि मतलब चाहिँ यो हुन्छ, तुरन्त बनाउनु सिध्यायो, अनि सिधेपछि ल लैजाउँ भनेर चाहिँ लगेको।
ए किन चाँडै भएको होला?
चाँडै त अब त्यति चाँडो त होइन, 1-2 घन्टा चाँडो हो, ठिकै छ।
ए अरू बेला साँझतिर मात्र लान्थ्यो है।
साँझतिर मात्र लान्थ्यो यसपालि।
अब टोल टोलमा गाठामग बनाउने चलन छ होइन?
हजुर।
विशेष गरेर यो टोल टोलमा बनाउने कसैको चाहिँ बाटो नभएको, कसैको आँगनमै जल लाउने होइन, कसैको चाहिँ तारा लाने, अब कसैले बाजा राखेर लाने, विभिन्न संस्कार छन् नि होइन?
त्यो संस्कार छ।
यहाँको टोलमा कसरी मनाउँछ त?
यहाँ चाहिँ यही 4-5वटा राखेर यही दत्तात्रेयको अगाडि चाहिँ 5 पाण्डव भनेर चाहिँ उ गर्छ। त्यो सलागन्य भन्ने ठाउँमा। अनि अरूको अरूको चाहिँ अब यो मतलब भक्तपुर नगर चाहिँ बाहिर लान्छन् के, नगरभित्र होइन, नगर बाहिर लान्छ अरू अरू टोलको। कोही कसैको त्यहाँ खेत धेरै टाढोसम्म अब केटाहरूले बोक्नु सकियो, ल रहर ऊ भयो भने चाहिँ अलिक टाढो लान्छ, अलिक गाह्रो भयो भने नजिकै मतलब चाहिँ यो नगर बाहिर चाहिँ लगेर, धेरै जसो नगर बाहिर लगेर पोल्छ।
ए
नगर भन्नाले कोर्ट एरिया बाहिर।
ए किन बाहिर लान्छ, किन नगरभित्रै राख्छ?
त्यो अब घण्टाकर्ण भनेको एउटा राक्षसी संज्ञा दिन्छ उसलाई। अब यो असार महिनाको मतलब असार अब हाम्रो त कृषिमा काम गर्ने भयो पहिला पहिला सबै।
अब त्यो खाजा लाँदाखेरि मतलब चार दोबार कतार लाने, के के लगेर मतलब त्यो लगेर त्यहाँ खाइन्छ। अनि भूत प्रेत भन्ने मतलब चाहिँ भूत जस्तै त्यो चाहिँ घरमा आएर बसेको भन्छन् कि। अब यो असार रोपाइँ सिद्धियो सबैको, अनि छाली एक मुठा, अनि के सिस्नो, कर्कलो, स्वाकङ, धाले कचा, धाले कचा भनेको अब धाले कचा नै हो, अनारको त्यो ऊ राखेर चाहिँ त्यो सबै त्यसमा सिउरेर चाहिँ
बालेर भनौँ न होइन?
छाली बाल्छ। छाली बालेर चाहिँ काप्चासम्म आफ्नो घरमा सबै त्यो धुवाले चाहिँ उ गरेर त्यो भूत प्रेतलाई बाहिर निकाल्ने भनेर चाहिँ त्यो गर्छ आफ्नो।
अहिले भोट बाल्छ त्यहाँ
अनि चाहिँ कुमार घर अगाडि कुमारसम्म ल्याएर चाहिँ त्यो उ गर्छ, पूजा गरेर चाहिँ जान्छ।
उता पनि हेर त्यहाँ दुईजना गएर हेर
अनि सबैको घरमा चाहिँ धुवाँ आयो, सबैको उसमा चाहिँ धुवाँ आएर घन्टाकर्ण सबै निस्किछ रे। निस्किएकोलाई अनि लगेर चाहिँ यो भक्तपुर कोर एरिया मतलब चाहिँ पर लगेर चाहिँ दाह संस्कार गर्ने पहिल्यैदेखिको चलन हो।
ए भनेपछि घर चोख्याएर चाहिँ अब दाह संस्कार गर्ने होइन?
घर चोखाएर चाहिँ उ गर्छ,
चौबाटमा लगेर
यो मान्यता पहिलादेखि नै हो होइन?
पहिलादेखि नै हो, पुर्खाले गरिआएको।
अहिले पनि यसै गरी चलाइरहनु भएको छ कि फरक भयो?
अहिले पनि त्यस्तै नै चलिरहेको छ, अलिअलि मतलब चाहिँ फरक भयो। अब पहिला पहिला चाहिँ त्यो के नाङ्लोमा चाहिँ आफैले लेखेर बनाउँछ।
के के कुराहरू फरक देखियो?
अहिले चाहिँ मतलब चाहिँ कागज कलर राखेर चाहिँ अलि राम्रोसँग बनाउँछ, त्यही हो।
विभिन्न कलर राख्न थाले। ए आजभोलि त अब खेतीपाती कम हुन थाल्यो होइन? पराल र छाली चाहिँ कम हुन थाल्यो भन्छ नि होइन?
भयो त्यो त अहिले पहिला पहिला बनाएको भन्दा त अहिले सानो पनि भयो त्यो, मतलब चाहिँ पराल छाली कम भयो। अब पहिला चाहिँ हामी सानो सानो हुँदाखेरि चाहिँ छाली ल्याऊ भनेर चाहिँ माग्न जान्थे, कसैले एक दुई चार मुठा दुई चार मुठा दिएर चाहिँ एकदम धेरै हुन्थ्यो।
घर घरमा।
बालेर
अहिले छाली भनेको त घरमा त्यति छँदै छैन, कोही कोही मान्छेले ल्याइराखेको ल दुई चार कली भनेर चाहिँ राखिदिन्छ, त्यसैले पनि
त्यहाँ उता गएर हेरेर आऊ।
त्यसै भएर चाहिँ जात्रा चलिरहेछ भनौँ होइन?
चलिरहेछ।
कति वर्ष भयो यसरी चाहिँ समस्या पर्न थालेको?
समस्या परेको त भयो 10-15 वर्ष नै भयो, 15-20 वर्ष नै भयो
ए अब खेतीयोग्य जमिनहरू धमाधम घर बन्न थाल्यो होइन?
घर बनाउनु थाल्यो।
अनि छालीहरू चाहिँ अब पहिला जस्तो त्यो सङ्कलन गर्ने बानी पनि हट्यो होइन?
हट्यो। अब ल्याएर पनि त्यो छाली ल्याएर पनि भएको मान्छेले पनि ल्याएर पनि कहाँ राख्ने?
नत्र घर घरमा
अब पहिलाको जस्तो घर भएन, अहिले चाहिँ अलि राम्रो राम्रो घर भयो, कहाँ त्यो छाली राख्नु मान्छ र? त्यो छाली नै खेतमा चाहिँ बालिदिन्छ त्यसै। अहिले त
छालीबाट कागज बनाउन मिल्छ भन्छ होइन?
मिल्छ भन्छ। अब पहिले त यहाँबाट गैराकोटसम्म लगेकै भयो नि, धेरै धेरै लगेको थियो यही साथीहरूले, हाम्रै साथीहरूले लिएर
ए अहिले चाहिँ त्यतिकै जलाइदिन्छ।
त्यतिकै जलाइदिन्छ अहिले।
त्यसलाई पैसा बनाउन मिल्थ्यो होइन? अब गहुँ चुट्नलाई चाहिँ सहिलो हुनखेरि चाहिँ काम गर्यो होइन?
गरियो,
अब छाली काम नलाग्ने भयो।
अब नलाग्ने भयो। अहिले त मिसिनले चुटेपछि सानो सानो टुक्रा हुन्छ, अनि के गर्ने त्यसै खेतमा राख्छ, अनि खेतमा राखेपछि जलाइदिन्छ।
ए तर कागज
तर जलाउनु चाहिँ नहुने हो, त्यो जलाउन चाहिँ नहुने हो, तर जलाइदियो मान्छेले सबै
त्यो सङ्कलन गरेर कागज बनाउन सकिन्छ भनेदेखि त कारखानामा लान मिल्थ्यो नि होइन?
मिल्छ। अब गैराकोटमा कारखाना नै बेचेर खाइदियो, अब के गर्ने?
ए
नत्र त छाली पराल त्यही लगेको थियो नि त पहिला पहिला त। यहाँको मतलब भक्तपुरमा कति छाली महँगो थियो, ल उसले लाने उसले लाने भनेर भन्थ्यो। अहिले कसले लान्छ?
ए
अब काज कारखाना बेचेर खायो भन्छ खै।
भनेपछि उपयुक्त कागज कारखाना बन्यो भनेदेखि यहाँको छालीहरूले बजार पाउँछ।
छालीले मतलब चाहिँ यहाँको मात्र होइन, हर ठाउँको लगेर चाहिँ राखेको थियो नि
ए ए
छाली त। ऊ बेलामा त छाली भनौँ भने ऊ बेलाको कुरा गर्दाखेरि सुन जस्तो हो। 1-2 वर्ष त्यो कारखाना चल्दाखेरि त 2-4 वर्ष सबैसँग ल छाली छ छाली छ भनेर लिनु आउँथ्यो।
ए ए घर घरमा लिन आउँथ्यो।
घर घरमा लिनु आउँथ्यो। अहिले अब छाली चाहिँ जलाउनु पर्छ त्यसो।
त्यसको असर अहिले चाहिँ यो जात्रा मनाउनलाई पनि पर्यो होइन?
त्यो यो जात्रा बनाउनलाई पनि पर्यो। पहिला त अब यहाँ यसो तोलमा आफ्नै यसो तोलमा चाहिँ ल छाली ल्याऊ छाली ल्याऊ भनेर केटाकेटीहरू कराउँथ्यो, रहर जस्तो हुन्थ्यो। त्यो रहर गर्दा गर्दै मतलब चाहिँ त्यहाँ छालीको उसले झ्यालबाट खसालिदिन्छ, उसले खसालिदिन्छ, ल्याएर चाहिँ थुप्रो गरेर राख्थ्यो। जति भए पनि छाली पाउने।
टोल टोलमा नाराबाजी हुन्थ्यो, छाली लियो छाली लियो भनेर होइन?
छाली ल्याऊ भनेर नाराबाजी नै हुन्थ्यो। हामी सानो सानो हुँदाखेरि त 6-7 जना मिल्ने, ल छाली ल्याऊ छाली ल्याऊ भनेर कति उ गर्थे, कति रमाइलो हुन्थ्यो।
अब
आज दिनभरि नै त्यो रमाइलो गर्ने हो
त्यस्तो रमाइलोपन अहिले चाहिँ छैन।
छैन। अब त्यो छाली ल्याऊ भन्ने, अब छाली ल्याऊ भन्ने अब कोहीसँग छाली नै छैन, कसले दिन्छ? त्यही पऱ्यो कि।
भनेपछि अब यसपालिको गाठामग पर्व मनाउनलाई छाली झोवा गर्नुपर्छ भनेर चाहिँ टोलका ताठा बाठाले चाहिँ ध्यान दिनु पर्यो।
ताठाबाठाले अलिअलि राखिराख्छ है, त्यसैले त्यही दिएको हो, ल्याएर राखिदिन्छ।
त्यसो हुनुको कारण पनि पहिला चाहिँ घरमा भात पकाउनलाई, खाजा पकाउनलाई होइन छाली बाल्थ्यो होइन, त्यस कारणले पनि घर घरमा छाली हुन्थ्यो।
लाई
आजभोलि चाहिँ अब एलपी ग्यास बाल्न थाल्यो, हिटर बाल्न छोड्यो होइन, त्यस कारणले पनि छालीको कमी भयो होइन।
छाली बाल्न कमी भयो। अब छाली अब गाउँ छर्ने ठाउँमा घर भइसक्यो, छाली कहाँ हुन्छ? छाली भए पनि अब भनियो नि घरमा ल्याए पनि बिक्री हुँदैन पहिला जस्तो। अहिले मतलब चाहिँ बालिदिन्छ सब। अब चाहिने अलि मान्छे बुढो मान्छेले अलि गाठामगलाई भए पनि चाहिन्छ भनेर दुई चार कली राखेको चाहिँ ल भनेर दुई चार कली दिएर पठाउँछ त्यो।
भनेपछि अब जात्रा पर्वको रीतिरिवाजै हराउन थाल्यो भनौँ होइन। अब घर घरमा गएर
अब यो पुस्ता अब यो भनौँ न 50 वर्षभन्दा अहिले 50 वर्ष भएको मान्छेभन्दा तलको भयो कि त्यो पनि हराउन सक्छ। अब सामानै हुँदैन त अब ए भन्ने हुन्छ, त्यसै हराउन सकिन्छ कि
अब स्रोत सामग्री नभएपछि चाहिँ पर्व नै हराउन सक्छ भन्नुभयो होइन।
पर्व पनि मतलब चाहिँ पर्व पनि
अब समयअनुसार बदल्नु पर्यो त्यसो भए होइन।
त्यही हो। अब बदल्ने ऊ चाहिँ सोच हुनु पर्यो सबैसँग,
जात्रा पर्व चाहिँ यथावत राख्नु पर्यो, तर उपलब्ध स्रोत साधन अनुसार चलाउनु पर्यो भन्ने।
चलाउनु पर्यो त्यही हो।
तर घर घरमा गएर सामूहिक भावना हुन्थ्यो होइन, सबैले चाहिँ छाली ल्याऊ, छाली नभए पराल ल्याऊ भनेर चाहिँ मागी मागी यो पर्व मनाउने चलन छ नि होइन।
ल्याऊ भनेर भन्थ्यो, चलन थियो।
अब यो चाहिँ अब घर घरमा छाली पराल नभएपछि कतिपय ठाउँमा पैसा पनि सङ्कलन गरेको खबर सुन्छौँ होइन।
पैसा पनि मतलब दिन्छ नि, पैसा पनि अलिअलि मतलब चाहिँ पैसा लिएर बोको के अहिले त ठुलो ठुलो बोक जस्तो थैचा बनाएर चाहिँ त्यसको पनि बनाउने चलन भइसकेको छ, छाली नराखिकन।
अब यहाँको विचारमा यस्तो ऐतिहासिक पर्वलाई कसरी संरक्षण गर्नु पर्ला?
अब हुन त अब यो छाली नै भएन, अब विकल्प सोच्नु पर्यो त्यसलाई। अब जस्तै हरेक चिज अरू चिज बनाएर चाहिँ त्यसलाई घन्टा कट्टा जस्तो मतलब चाहिँ राखेर त्यो चाहिँ पर्व ऊ गरिराख्नुपर्छ कि। हुन त 20-25 वर्षमा त हराउँदैन यो, अब पछि मतलब 50 वर्ष भएपछि
अब खेतीपातीमा आधारित यो पर्व हो होइन, रोपाइसकेपछि मनाउने पर्व हो होइन।
पर्व हो
अब खेतीपाती नै हरायो भने मात्रै यो पर्व हराउन सक्छ होइन, नत्र त रहिरहन्छ।
हराउन सक्छ, रहिरहन्छ। खेतीपाती नै गर्ने चलन नभए पनि विकल्प अरू खोजेर चाहिँ सायद मतलब मान्छ यो।
अब विशेष गरेर यो गाठामग पर्व चाहिँ के कस्तो जनविश्वासका साथ मनाउँछ त, के छ?
त्यही हो जनविश्वास भनेको। हामी मतलब चाहिँ खेती काम गर्ने मान्छे, अब जहिले पनि अब मतलब चाहिँ खेत गइराखेको हुन्छ, खेतमा काम गर्न जाने बेलामा अब खाना हरेक मतलब बोकेर लान्छ, चार दुबाट कटाएर लान्छ नि। चार दोबाटमा मतलब चाहिँ फुट्छ भने पहिलादेखिको विश्वास थियो, जनविश्वास थियो।
जनविश्वास।
त्यो भुट कतार कतार लगेर चाहिँ त्यही हामी खाएर बसेको, अनि हाम्रो मतलब उसमा पनि भूत पस्न सक्छ।
भनेर चाहिँ त्यही अघि भनियो नि, केही के के 4-5 थरी राखेर छाली बालेर त्यो हाम्रो कोठा कुना काप्चा सबै मतलब चाहिँ त्यो धुवाले चाहिँ ऊ गर्छ। अनि चाहिँ यो गाठा मङ्गल भनेको अब भुटै भनौँ न, एउटा राक्षसै भनौँ न, घण्टाकर्ण राक्षस भन्छन्। त्यो घण्टाकर्ण मतलब चाहिँ सबै घरबाट निस्केर आएपछि त अब कहाँ जाने त, अब होइन यसलाई चाहिँ अब यहाँ टोलमा राख्नु हुँदैन भनेर चाहिँ यो नगर बाहिर लगेर चाहिँ पोल्छन्।
हस्, यो जानकारीको लागि धन्यवाद। यहाँको परिचय पनि।
मेरो लक्ष्मीप्रसाद प्रजापति, वडा नम्बर 8।
नन्दगोपाल रञ्जितकार।
ए, अब यो टोल टोलमा गाठामग चह्रे मनाइरहेको छ। आजदेखि अब नेवार समुदायको यस वर्षको लागि जात्रा पर्व सुरु हुन्छ भन्छ नि, होइन?
खः।
के हो यहाँको मान्यता के हो?
थ्व गाठामग चह्रे न्हापा पहिला धायेमाल धाःसा नि न्हापा मनूतय् ज्यासना धाये चाहिँ थ्व सिना ज्या धाये चाहिँ न्हापा एकदम थाकु ज्या त झी मनूतय् ज्यापतय् ज्या हे नै सिथिं च्वंगु ज्यासना मजू सिना ज्या धायेतःगु। उकिं थां ज्यामित मर्यो, तिब्बतं तक मनू हे थां ज्यासंक हःबलय् चाहिँ थन अमित व ज्यामित चाहिँ थथे चाहिँ ज्यासं सिर्कै चाहिँ थप चाहिँ थम्त हुँ छमि ज्या सिल, छमित नके मौ नके त्वंके मौ त्वंकेन, छमि मल हुँ धाल चाहिँ थप माने माने मजुल का।
तिब्बतका कामदारहरू घर फर्कन मानेन।
मानेन। अब यहाँ त खाइरहेछ, मजाले बसिरहेछ, अब माने नमानेपछि अब के गर्ने अब? अब उताको मान्छेहरूले चाहिँ भनेछ तिब्बतको राजाले, यिनी हाम्रो मान्छे यहाँ पठाइदियो भन्दाखेरि मानेन। जान नमानेपछि अब यिनीहरू जसरी पनि मान्ने मान्ने भने अब यिनीहरूले आगोले उ गरेर पनि लखाट्नु पऱ्यो, लखाटेको हो वास्तवमा। अहिले यहाँ चाहिँ बाल्ने चलन छ। वास्तवमा बाहिर बाहिर ठाउँमा त खालि आगो चाहिँ घरबाट निकालेर फर्काउनेमा पठाइदिने
घरको कुना कुनामा चाहिँ आगोले, धुवाले
उगारेर निकाल्ने मात्रै हो यिनीहरूले। यो हो, मैले जाने चाहिँ यति हो।
ए, त्यसो भन्ने चलन छ। भनेपछि अब यो रोपाइँ गर्न आएका तिब्बतीयनहरूलाई यहाँबाट धपाउने।
वास्तवमा देउता भनेको चाहिँ सबै चाहिँ देउता चाहिँ भूत प्रेत सबै चाहिँ तिब्बतबाटै आएको हो।